१२५ फिट अग्लो, ८५ फिट चौडाई रहेको ताजिया हेर्न नवलपरासी, रुपन्देही, कपिलबस्तु सहित छिमेकी सीमावर्ती भारतीय दर्शनार्थीको घुइँचो लाग्ने गरेको छ। २,५०० वटा बाँस, १ क्विन्टल काटी, ५० किलो तार, ८५ रिम कागज लगाई ५५ खण्डमा ताजिया बनाइएको स्थानीय ताजिया मिस्त्री फरजुल्लाह डफालीले बताउनुभयो। ताजियालाई निर्माण गर्दा ३ जना मिस्त्री सहित १० जना कामदार मिली एक वर्षमा तयार गरिएको मिस्त्री डफालीले बताउनुभयो। तयार ताजियाको खण्ड पत्ता लगाइदिने दर्शनार्थीलाई पुरस्कार राखिएको छ। मुस्लिम समुदायको तेस्रो महान पर्व मोहर्रमको अवसरमा नवलपरासीमा सञ्चालित ताजिया मेलामा ताजिया मुख्य आकर्षणको रूपमा रहेको छ। यसबाहेक थकरी, ढाक तासा, लाठी भाला प्रतियोगितामा समेत मेलाको आकर्षक पक्ष बनेको छ। शनिबारबाट सञ्चालित मेला मंगलबार सम्पन्न भएको छ। अरबी तारिखको पहिलो महिना मोहर्रमुल हरामको 10 तारिखका दिन मुस्लिम धर्मगुरु हजरत इमामे हुसैनले आफ्नो घर परिवार सहित इस्लाम धर्मलाई बचाउनका लागि शहीद भएकाले उनको सम्झनामा ताजिया बनाई दर्शन गर्ने गरिएको छ।